चाहिँ सिलिगुडी हाम्रो भूभाग हो, सिलिगुडी गोर्खे सन्तानको भूभाग हो। इतिहासको पन्ना पल्टाउस्। हिजो मुख्यमन्त्री शुभेन्दु अधिकारीले भन्दै थियो अरे, बङ्गाल विभाजन नगरी तपाईँहरूलाई म संवैधानिक समाधान गरिदिन्छु भन्दै थियो अरे। हामीले विभाजन मागेको छुइनौँ। बङ्गाल भुल चुकमा हाम्रो भूभाग बङ्गालमा परेको थियो, त्यो फर्काइदियो भनेको मात्र हो हामीले। हिजोको 90को दशकमा नि श्रीमान सुभाष घिसिङले मालमेटेली फर्काइदेऊ, इस्लामपुर चोपडा चाहिँदैन भनेर नारा लगाइन्थ्यो, होइन र? आज इतिहास साक्षी छ। महात्मा गान्धीले जब भारत छोड आन्दोलन गर्यो, महात्मा गान्धी राष्ट्रपिता उहाँले आन्दोलन गर्दा सिलिगुडीमा आउनुभएको थियो महात्मा गान्धी। उहाँले मिटिङ गर्नुलाई सिलिगुडीको हाम्रो वरिष्ठ नागरिक त्यस्ताका बाघवीर गुरुङज्यूलाई उहाँले भन्नुभयो र बाघवीर गुरुङज्यूले यसरी नै नेपालीहरू भेला गरेर 1922 सालमा बाघवीर गुरुङकै अध्यक्षतामा मिटिङ भएको थियो महात्मा गान्धी लिएर। यो इतिहास साक्षी छ। र हामी आज कसरी विदेशी, हामी कसरी विदेशी? त्यस पछाडि महात्मा गान्धी एनएचको बाटो हुँदै दार्जिलिङ हिँडेर पैदल यात्रा गर्नुभएको थियो। त्यसको सोभिनियर लिखित नक्सासहित मेरोमा कथा छ। कसैलाई चाहियो भने भन्नुहोस्, नभनिदिनुहोस्, म फोटो खिचेर वाट्सएप गरिदिन्छु। त्यहाँ हेर्नुहोस् बाघवीर गुरुङ, अस्ति हाम्रो कृष्ण भाइहरूले बाघवीर गुरुङको शालिग गठन गर्यो, खुसी लाग्यो। मलाई जानु मन लागेको थियो, तर बिहामा निम्तो नदिई जानु मिलेन। अर्काले तपाईँ नभनी मफाइ हुनु भएन। तर भोलिपल्ट गएर मैले खदा लगाइदिएँ, बोलाएन त्यसले, मैले गइनँ। सायद कृष्ण भाइलाई पनि इतिहास थाहा छैन होला। आज गुरुङ बस्ती कसरी बस्यो, प्रधान नगर कसरी बस्यो, मल्लगुडी कसरी नाम भयो? मल्ल भनेको के हो? नेवार होइन? मल्लगुडी छ, आश्रमपाडा छ। आज कृष्णमाया मेमोरियल स्कुल कहाँ छ भन्नुहोस् त? कोर्टको छेउमा होइन? नेपाली स्कुल, नेपाली नभई त्यहाँ नेपाली स्कुल हुन्थ्यो र? इतिहास साक्षी छ। आज यहाँ चाइनिज स्कुल खोल्यो भने चल्छ? यहाँ चाइनाहरू छ? छैन, होइन र? त्यसरी कृष्णमाया स्कुल 1961मा गठन भयो। त्योभन्दा पुरानो विवेकानन्द पल्ली, हामी एनजिपी जाँदाखेरि थानाको पछाडि बाटो हिँड्छौँ, त्यहाँ भिएनसी क्लब भन्ने छ, ठुलो ग्राउन्ड छ, त्यहाँ पनि नेपाली स्कुल थियो। तर हाम्रो मान्छेहरू के पौरखी, हामीलाई के चाहियो? हाम्रो बाजे बोजूलाई जहाँ गाईलाई घाँस बाख्रालाई घाँस पाउने ठाउँ भस्मे सर्नै गयो। औल लाग्छ, गरम धेर भयो भनेर सिलिगुडी छोड्दै छोड्दै सब पहाडतिर लाग्यो, चिया कमानतिर लाग्यो। त्यसोसले गर्दाखेरि आज सिलिगुडी हाम्रोबाट छोडियो, आज बङ्गलादेशहरू पस्यो। तिलक मैदान, यो चाहिँ गल्ती सिपिएम पार्टीको। आज तिलक मैदान कञ्चनजङ्घा स्टेडियम भने सुन्नुहोस् त नाम, सिलिगुडीबाट कञ्चनजङ्घा देख्छ? देख्दैन। यदि यिनीहरूले सकेको भए नि कञ्चनजङ्घालाई पनि ब्यारिङको गाडी लगाएर ओह्रालो सार्दै सार्दै सिलिगुडीमा ल्याउँथ्यो होला। त्यस्तो षड्यन्त्र। पहाडको लागि आएको नर्थ बेङ्गल युनिभर्सिटी शिव मन्दिरमा सार्यो, पहाडको लागि आएको नर्थ बेङ्गल मेडिकल कलेज तल रानी नाकामा लग्यो। तिलक मैदान आनन्द पाठक जिल्ला कमिटीको सेक्रेटरी हुँदा तिलक मैदानलाई तिलक हाम्रो पुर्खा उहाँलाई अब नेपाली मान्छे तपाईँले दान दिनुहोस् यो भनेर उहाँले तिलक मैदान दान दिएर आज कञ्चनजङ्घा स्टेडियम। तर गर्वको कुरो के भन्दा कति बङ्गाली राम्रो हुन्छ है। हिजो अस्ति मैले सोसियल मिडियामा देखेको सिलिगुडीको केही बङ्गाली दाजुहरूले यत्रो पोस्टर बनाएछ हासमी चोकमा, यो चोक चाहिँ तिलक चोक भनेर उहाँले पोस्टर टालेको थियो। यो तिलक मैदान तिलकले दिएको, तिलक दाजुले दिएको हो र यो तिलक मैदानको नाम फेरि तिलक कञ्चनजङ्घा स्टेडियमबाट तिलक मैदान बनाउनुपर्छ भनेर भन्दै थियो उहाँहरूले। त्यो मैले हेरेँ, गर्वको कुरो हो। आज हामी त्यसरी बिस्तारो बिस्तारो मधेसबाट औल लाग्छ भन्दै पहाड गयौँ, मधेस नाङ्गे बनायौँ।
यी बागडोग्रा मेरो घर थियो, बागडोग्रामा फर्स्ट पानीगढा मोडमा गएर सोध्नुहोस् कसैलाई पनि, अहिले पनि पुरानो मान्छे छ, जीवन अधिकारी वरिष्ठ एडभोकेट, चिन्नुहुन्छ होला तपाईँहरूले। कुमार सर त्यहाँको हेडमास्टर चिन्नुहुन्छ होला। मेरो बाउले त्यहाँ गान्धी मेमोरियल स्कुल खोलिदिएको, नेपाली स्कुल। पोहोर साल मात्रै 50 वर्षको मनायो स्वर्ण जयन्ती। मेरो दार्जिलिङमा जनमुक्ति मोर्चाको मिटिङ थियो, म जानु पाएन। मेरो दिदी भाइ बहिनीहरू सब पुगेको थियो त्यहाँ, मैले चन्दा पठाइदिएँ। फर्स्ट बत्ती दुई तले घर पानीगढा मोडमा मेरो बाउले बनाएको। बत्ती थिएन बागडोग्रामा, बाघ आउँथ्यो, बाघ पानीगढा मोडमा बाघ आउँथ्यो। 1961मा घर बनाएको हामीले। यही पर बतासीमा मेरो दोकान छ अहिले पनि, जमिन छ, अपसप जमिन छ, थुप्रै जमिन। 1961को दोकान बुढागञ्ज जहाँबाट नक्सलाइट निक्ल्यो त्यहाँ मेरो दोकान छ। हामी त्यसरी यहाँबाट छोड्दै छोड्दै माथि गयौँ, सिलगढी नाङ्गे बनाइदियौँ। हिजो अस्ति हामी राति 12 बजी 1 बजी हिँड्दाखेरि उकालो खरसाङ जाँदाखेरि सालबारीमा एउटा दुईटा ल्याम्प बत्ती बोलेको देख्थ्यौँ। उहिले त पेट्रोलम्याक्स भन्थ्यो नि, पम्प लाउने ग्यास बत्ती बाल्थ्यो, एउटा दुईटा देख्दा आज झिलिमिली भयो। तर मलाई गर्व लाग्छ आज फेरि पहाडको मान्छेहरू फर्केर कोही चम्पासरी, कोही देवीडाँगा, कोही मिलन मोड, कोही प्रधान नगर, कोही सालबारीमा आएर बसोबासो गर्दैछ। गर्वको कुरो यसरी आउनुपर्छ। जसरी अजातिहरू आएर माथि सिटोङमा हेर्नुहोस् त, सिटोङ जानुहोस् तपाईँ न्यु मार्केट गएको जस्तो हुन्छ, बङ्गला भाषी मात्रै हुन्छ, हाम्रोहरूले पनि बङ्गला बोली टपाउँछ, त्यस्तो भइसक्यो। बङ्गाली बङ्गाली भेला भएको छ। आज यहाँ कमानहरू छ, कमानको लागि बोल्ने को नेता छ भन्नुहोस् त? एकजना कमानको निम्ति बोल्छ, बोल्दैन, एट ए टाइम सक्दैनस् बन्द गर, बगान म चलाउँछु भन्थ्यो मालिक लिङलिङ। अहिले कोही नेताले भन्नु सक्छ? सक्दैन। आज कृषकहरूलाई जो खटी खाँदैछ, धान गहुँ मकै कोदो इत्यादि उमार्दैछ, उनीहरूलाई 9,000 वार्षिक सहायता दिँदैछ। त्यो कसले सक्छ? अध्यक्ष। तर यही अध्यक्षलाई आदेश गर्छ, अध्यक्ष दिल्ली जाओस् त, गुनगुन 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 कुरा सुरु भइहाल्छ। भयो, नाच्ने चाहिँ मराएर के नाच्दैन छ नि पहाडमा अपोजिसनको नेताहरू। अरे भन्नुहोस् त, पश्चिम बङ्गालको चिफ सेक्रेटरीको नाम के होस् थाहा छैन, दिल्लीको प्रिन्सिपल सेक्रेटरीको नाम के हो थाहा छैन। पहिला त यो मुद्दा त अफिसियल लेभलमा मिटिङ हुन्छ, त्यहाँदेखि मात्रै पोलिटिकल लेभलमा। उनीहरूलाई सेक्रेटरीको त नाम थाहा छैन, अपोइन्टमेन्ट कहाँबाट पाउँछ? आरिस गर्छ, डुवर्स जाऊ, घ्याचाङ घ्याचाङ घ्याचाङ। यहाँ अल पार्टी मिटिङ गरौँ, त्यसकै प्रतिक्रिया। यो अस्ति भाषा दिवस गर्यो, त्यसकै प्रतिक्रिया। प्रधानमन्त्री कति पढेको कसलाई थाहा छ? नरेन्द्र मोदी कति पढेको थाहा छ तपाईँहरूलाई? अमित शाह होम मिनिस्टरले एउटा सर्टिफिकेट देखाउँछ, मास्टर डिग्री गरेको, उसको उसले आफ्नो डिग्री देखाउँछ। प्राइम मिनिस्टर त कति पढेको थाहा छैन। विमल गुरुङ पढ्नुपर्छ? पढ्दैन। गोर्खाको माया मुटुभित्र छ उसको, गोर्खा जातिको निम्ति सदैव अघि बढेको छ ऊ। त्यो सोचले गर्दा गोर्खेको माया छ उसलाई, दिमागमा, मस्तिष्कमा, मुटुमा हर समय भनिन्छ त। तराई र डुवर्स मेरो मुटु हो, पहिला पनि भनेको हो, अहिले पनि भन्छ। हामी सबैलाई हो, रोशन भाइ म अध्यक्ष, हामी सुनकोशसम्म गएको, फर्स्ट गोर्खा जनमुक्ति मोर्चाको झन्डा गाड्ने मै हो सुनकोशमा, आसाम बोर्डरमा हाम्रो एरिया यो हो। प्रबल गोर्खाल्यान्डको म्याप हामीले तयारी गरेको थियौँ।